का बराहनगरको प्रथम अधिवेशनका अध्यक्षता ग्रहण गरिरहने अध्यक्षज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथि लाखौँ युवाहरूको ढुकढुकी र युवाहरूको भरोसाको केन्द्र राष्ट्रिय युवा संघ नेपाल केन्द्र कमिटीका इन्चार्ज, साथै नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं संविधान एवं माननीय कमरेड महेश बस्नेतज्यू, साथै जिल्ला कमिटी नेकपा एमाले जिल्ला कमिटीका कमरेडहरू, साथै राष्ट्रिय युवा संघ नेपाल केन्द्र कमिटी सदस्य कमरेडहरू र साथै जिल्ला कमिटीका स्वयंता कमरेडहरू, साथै यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण कमरेडहरूलाई म राष्ट्रिय युवा संघ नेपाल सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यो भिडले देखाइसकेको छ कि आउँदो 30 गतेको निर्वाचनमा हामीले उत्कृष्ट नतिजा लिएर आउँछौँ भन्ने कुरा यो भिडले हामीलाई देखाइसकेको छ। जुन यो युवाहरूको उपस्थिति, यो गरिमय उपस्थितिले आउँदो 30 गतेको चुनावमा हाम्रो जित सुनिश्चित छ भन्ने कुरा यहाँ देखाइसकेको छ। र म थोरै राष्ट्रिय युवा संघ नेपालको विषयलाई लिएर थोरै म केही कुराहरू जोड्न चाहन्छु। राष्ट्रिय युवा संघ नेपाल भनेको यस्तो खालको सङ्गठन हो जुन सङ्गठन चाहिँ राष्ट्रिय युवा संघ नेपाल एउटा मूर्तिकार हो भनेर भन्छु म। र तपाईँ हामी कमरेडहरू चाहिँ एउटा ढुङ्गा हो र यो राष्ट्रिय युवा सङ्घमा लाग्नुहुने कमरेडहरूलाई मूर्तिकारले छिनो र हतौडाको प्रयासले बिस्तारै बिस्तारै ठोक्दै ठोक्दै एउटा आकार लिएर आएर मूर्तिकारले त्यो ढुङ्गालाई एउटा मूर्ति बनाउँछ र त्यो ढुङ्गा जब मन्दिरमा गएर मूर्ति बनेर सजिन्छ तब त्यो मूर्तिलाई लाखौँ भक्तजनहरूले पुज्ने गर्छन्। त्यसै गरी राष्ट्रिय युवा संघ नेपालले तपाईँहरूलाई ढुङ्गाबाट परिणत गरेर एउटा मूर्ति बनाइदिनेछ र यो समाजमा तपाईँहरूलाई मूर्ति बनाएर स्थापित गर्नेछ र यो समाजमा कमरेडहरूलाई पुज्ने खालको वातावरण राष्ट्रिय युवा सङ्घले बनाउनेछ। र यो राष्ट्रिय युवा सङ्घले बनाएका मूर्तिहरूका म थोरै केही उदाहरणहरू दिन चाहन्छु। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँ 2048 सालमा हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय युवा संघ नेपालबाटै आफ्नो राजनीतिक पृष्ठभूमि थाल्नुभएको थियो र आज यही राष्ट्रिय युवा सङ्घको प्लेटफर्मले गर्दा उहाँ आज हाम्रो देशको दुईचोटि प्रधानमन्त्री पनि भइसक्नुभयो र उहाँ अहिले पार्टी अध्यक्ष पनि हुनुहुन्छ। यो प्लेटफर्म राष्ट्रिय युवा संघ नेपालले नै दिएको हो कमरेडहरू। उहाँले राष्ट्रिय युवा सङ्घमा हुँदाखेरिको उहाँको एउटा कार्यकौशलता, गतिविधि कार्यकर्ताले देखेर आज उहाँलाई एमाले पार्टीका सम्पूर्ण कमरेडहरूले उहाँलाई विश्वास गरेर आज अध्यक्ष जस्तो पदमा, गरिमय पदमा उहाँलाई कार्यकर्ताहरूले पुर्याएको छन्। र हाम्रो सदस्य अध्यक्ष केपी शर्मा ओली मलाई लाग्छ नेपालकै सफल प्रधानमन्त्री हो जस्तो पनि लाग्छ, किनभनेदेखि उहाँले गरेका विकासका निर्माणका कामहरूले जनाउनेछ। त्यो कुराहरू कमरेडहरूलाई पनि थाहा होला। जस्तै आज नेपालमा ठुला ठुला बाटाहरू, सडकहरू बनिरहेको छन्, सिक्स लेनका हाइवेहरू बनिरहेको छन्। त्यो कसले गर्दा, कसको कार्यकालमा भन्दाखेरि हाम्रो सदस्य अध्यक्ष केपी शर्मा ओलीको कार्यकालमा हो। र नेपालमा विभिन्न डोमेस्टिक एयरलाइन्सहरू, इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ। डोमेस्टिक एयरपोर्टबाट परिणत भएर नेपालमा पहिला हाम्रो नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै थियो, तर आज अरू डोमेस्टिक एयरपोर्ट हेर्दा पनि हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले डोमेस्टिक एयरपोर्टलाई इन्टरनेसनल एयरपोर्ट जस्तै लुम्बिनी इन्टरनेसनल एयरपोर्ट, तपाईँको निजगढी इन्टरनेसनल एयरपोर्ट पनि बन्दैछ र पोखरा इन्टरनेसनल एयरपोर्ट पनि बनिरहेको छ। र केही समयमा केही त्यो केही महिनामा त्यो इन्टरनेसनल एयरपोर्टहरू पनि सञ्चालनमा आउँदैछन्। र नेपालमा तपाईँको ट्विन विस्थापित गर्यो, त्यो कसको पालामा हो भन्दाखेरि कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुने पालामा त्यतिखेर नेपालमा यो ट्विनलाई हटाएर त्यो ट्विन भएको ठाउँमा झुलुङ्गे पुलको निर्माण भइरहेछ। र नेपाली जनताहरूले पनि बुझिरहेका छन् कि विकास प्रेमी पार्टी र विकास गर्ने पार्टी भनेको नेकपा एमाले हो भनेर। त्यही भएर आज हजारौँको सङ्ख्यामा देशव्यापी रूपमा हाम्रो एमाले पार्टीमा थुप्रै थुप्रै साथीभाइहरू प्रवेश गरिराख्नु भएको छ। र म अर्को मिसाल पनि दिन्छु तपाईँहरूलाई। हाम्रो कमरेड महेश बस्नेतज्यू, उहाँ पनि दुई कार्यकाल हाम्रो युवा सङ्घको अध्यक्ष हुनुभएको थियो र उहाँ पनि एउटा सफल अध्यक्ष हुनुहुन्थ्यो। उहाँको कार्यकालमा राष्ट्रिय युवा सङ्घ नेपालले धेरै फड्को मारेको थियो र नेपाल अधिराज्यभरि नै राष्ट्रिय युवा सङ्घ नेपाल चलायमान भइरहेको थियो र उहाँको त्यो प्रस्तुति र त्यो क्षमता देखेर उहाँलाई एउटा प्लेटफर्म दिएर पार्टीले उहाँलाई मन्त्री पद पनि दियो र आज उहाँ पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। उहाँलाई यो राष्ट्रिय युवा सङ्घकै प्लेटफर्मले आज यो ठाउँमा पुर्याएको हो र मलाई लाग्छ उहाँले राष्ट्रिय युवा सङ्घलाई दुख्दाखेरि, केही कार्यकर्ता दुख्दाखेरि हाम्रो महेश कमरेडलाई पनि दुख्छ भन्ने मलाई भान हुन्छ कमरेडहरू। र हाम्रो युवा साथीहरूले जहिले पनि तीन कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका सहयोद्धा कमरेडहरू, हामी युवाहरू, राष्ट्रिय युवा सङ्घका युवाहरू प्रगतिशील हुनुपर्दछ। किनभनेदेखि राष्ट्रिय युवा सङ्घ नेपालका युवाहरू प्रगतिशील भएन भनेदेखि यो समाजमा नयाँ कुराहरू आविष्कार हुँदैन। किनभने युवाहरूले नै हरेक कुराहरूको आविष्कार गर्ने गर्दछन्। युवाहरूलाई नै हरेक जानकारी हुन्छ। किनभने युवा एक ठाउँमा बसिराख्नुहुन्न, युवा एउटा एक ठाउँदेखि अर्को ठाउँ गइ पनि राख्नुहुन्छ। र युवाहरू, राष्ट्रिय युवा सङ्घ नेपालका युवाहरू प्रगतिशील हुनुभयो भनेदेखि हाम्रो सङ्गठनलाई पनि धेरै बलियो बन्नेछ भन्नु चाहन्छु म। र अर्को कुरा, हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू राष्ट्रवादी पनि हुनुपर्दछ। किनभनेदेखि यदि राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू राष्ट्रवादी हुनु भएन भनेदेखि म केही काम छ जस्तो लाग्दैन। किनभनेदेखि हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले राष्ट्रियताको एउटा मिसाल छोडिसक्नु भएको छ। जब भारतले नेपालमा नाकाबन्दी लगाइरहेको बेलामा अवस्थामा उहाँलाई भारत भ्रमण बोलाइयो, तब उहाँले के जवाब दिनुभयो भनेदेखि तपाईँले मेरो देशका जनताहरूलाई दुःख दिइराख्नु भएको छ, म कसरी भारतको भ्रमण गर्ने? तपाईँले यदि नाकाबन्दी खोलाउनु भयो भनेदेखि म भारत भ्रमण आउँछु भनेर उहाँले जवाफ पठाउनु भयो। र हामी नेपाली, हामी राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरू राष्ट्रवादी हुनु जरुरी छ। र अर्को कुरा, हामी राष्ट्रिय युवा सङ्घका, हामी कम्युनिस्टका कार्यकर्ताहरू, हामी राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरू हामी जनवादी पनि हुनु जरुरी छ। जनताको बिचमा गएर जनताको समस्या हामीले बुझ्नुपर्ने हुन्छ। किनभनेदेखि हामी कम्युनिस्ट विचारधाराका हामी कार्यकर्ताहरू जनताको घर घरमा गएर यो सामाजिक समाजमा के कुरा हामीले गर्नुपर्नेछ, के कुरा गर्दा चाहिँ यो समाजलाई टेवा पुग्छ भन्ने कुराहरू राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरूले यो कुरालाई पनि अनुभव गर्नुपर्नेछ। र हामीले सुनसरी जिल्ला कमिटीले यो जनवादी जनताको बिचमा जानुको लागि हामीले विभिन्न कार्यक्रमहरू गरिसकेको छौँ। जस्तै हामीले यो गर्मी महिनामा मच्छरले गर्दा डेङ्गु रोग फैलिरहेको बेलामा हामीले यो डेङ्गु रोगलाई निराकरण गर्नुको लागि सुनसरी जिल्ला कमिटीले दबाई छिट्ने काम गरेको छ र यो हाम्रो कार्यक्रम जारी नै छ। हामी बराहमा पनि आउँछौँ, हाम्रो सुनसरी जिल्ला कमिटी बराहमा पनि आएर यो कार्यक्रम गर्ने नै छ। र हामीले स्वास्थ्य शिविरको पनि योजना कार्यक्रम हामीले अगाडि बढाइसकेको छौँ। हामीले अस्ति मात्रै स्वास्थ्य शिविर इटरीको दुई तिनवटा वार्डलाई लक्षित गरेर हामीले स्वास्थ्य शिविर कार्यक्रम पनि गरिसकेको छौँ र आउँदो दिनहरूमा यो बराहमा पनि जिल्ला कमिटीले आएर आफ्नो गर्नुपर्ने भूमिकाहरू र यो नगर कमिटीलाई गर्नुपर्ने सहयोगहरूमा जिल्ला कमिटीले कमरेडहरूलाई गर्दछ भन्ने म प्रतिबद्धता जनाउँदछु। यसै गरी म कमरेडहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो देशमा धेरै पार्टीहरू छन् र अरू पार्टीका पनि भातृ सङ्गठनहरू छन्, तर राष्ट्रिय युवा संघ नेपाल भनेको माउरीहरूको पार्टी हो। अरू पार्टीका भातृ सङ्गठनहरू भनेको झिङ्गाहरूको हो भन्छु म। किनभनेदेखि जब माउरीले उडान भर्छ, माउरीले उडान भर्दाखेरि अवतरण गर्दाखेरि माउरी कमरेडहरू फुलमा अवतरण गर्छ, तर अरू पार्टीहरू भनेको झिङ्गा, अरू पार्टीका भातृ सङ्गठनहरू भनेको झिङ्गाहरू हुन्, जसले अवतरण गर्दाखेरि चाहिँ फोहोरमा अवतरण गर्छ कमरेडहरू। त्यसैले राष्ट्रिय युवा संघ नेपाललाई कसरी हामीले यो सङ्गठनलाई दह्रो बनाउने र कसरी उयो गर्ने भन्ने विषयमा आज यो बन्ने कमिटीले तपाईँहरूको बराह नगरपालिकामा तपाईँहरूले सङ्गठन दह्रो बनाउनु हुनेछ र यो सङ्गठनलाई चलायमान राख्नुहुनेछ भन्दै म एकदम विश्वस्त छु। र यो नवगठित कमिटीलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो जिल्ला कमिटीको तर्फबाट म शुभकामना दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो मन्तव्य म यी टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।